नमस्ते नमस्ते छाजलु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा। आज फेरि म तपाईँहरू समक्ष छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु, स्वीकार्नुहोला। र भिडियोको शीर्षक रहेको छ बोन धर्मावलम्बीहरूले मृत्यु कार्य गर्ने विधि। र तपाईँहरूलाई जस्तोको तस्तै र म केही जानकारीहरू गराउन पनि चाहन्छु। साथै यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनको लागि पनि म तपाईँहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। र यस भिडियोमा भएको गल्ती कमजोरीहरूलाई तपाईँहरूबाट पक्कै पनि सल्लाह सुझाव आउनेछ भन्दै म विषयवस्तुतर्फ लाग्न चाहन्छु। र देखिरहनु भएको छ धर्मगुरुहरूले जुन मृत्यु कार्यको चाहिँ जुन तयारी गर्दै रहनु भएको छ। र यो रह्यो पोखरा महानगरपालिका जुन शक्तिघाट पेलुसङ प्राङ्गणमा रहेको छ यहाँ जुन यो कार्यक्रम। तपाईँले देखिरहनु भएको छ कोइम्बो र ज्वाइँहरूले चाहिँ बाहिरपट्टि जुन पार्थिव शरीरलाई घाटसम्म लाने बाँसको सामग्री बनाउँदै रहेको तपाईँले देखिरहनु भएको छ। र बोन धर्मावलम्बी सम्पूर्णले लगभग मृत्यु कार्यमा ज्वाइँहरूलाई खोज्ने चलन छ र यो काम सबै ज्वाइँहरूबाट नै हुने गर्दछ र सबै ठाउँमा यस्तो छैन। भन्नुपर्दाखेरि स्याङ्जा भेगतिर लगभग यो चलन रहेको छ। र जुन यो बोन धर्मावलम्बीहरूले पनि भेद मिले तापनि जुन यो गर्ने विधिहरू, जुन यो गर्ने तरिकाहरू चाहिँ निकै भिन्दै भिन्दै तरिकाले गर्ने गर्छ। स्याङ्जा, कास्की, तनहुँ, लमजुङ, गोर्खा र पर्वतका गुरुङहरूले आफ्नो तरिकाले गर्ने गर्दछ। र देख्नुभएको छ धर्मगुरुहरूले बैतार्ने गरिँदै। र यो भिडियो रहेको छ भाग 1, फेरि अर्को भाग 2 पनि हेरिदिनु होला, किनभने भाग 1 मात्रै हेर्नुभयो भने अलि कुरो बुझ्न गाह्रो हुन्छ। भाग 2 सम्म हेर्नुभयो भने तपाईँहरूले केही कुराहरू बुझ्न सक्नुहुनेछ। लगभग बाँसको सामग्री चाँ, गुरुङले चाँ भन्ने गर्छ। यो चाँ चाहिँ लगभग तयार भइसकेको छ। अब भने ज्वाइँहरूले बाटो कपडा मिलाउँदै देख्नुभएको छ पछि गुरुहरूले फैलु पूजा गर्दै, फैलु भनेको चाहिँ कुल पूजा। जुन यो मृत्यु कार्यमा फैलु पूजा, यो कुल पूजा किन गरिन्छ, यो कुरो म तपाईँहरूलाई अर्को भिडियोमा स्पष्ट गराउने छु। र म एउटा कुरा जोड्न चाहेँ, यो जुन बोन धर्मवलम्बी दाजुभाइ दिदीबहिनीहरू दुई तरिकाले काम गरिन्छ, एउटा खेगी एउटा छोगी। खेगी भनेको पच्यु गुरुहरूको घरमा केही पर्दाखेरि खेगी हिसाबले काम गरिन्छ भने सर्वसाधारणको घरमा मृत्यु हुँदाखेरि छोगी तरिकाले काम गरिन्छ। र खेगी र छोगी भन्ने दुईटा यो तरिका छ। र खेगी गर्ने जुन पच्यु गुरुको घरमा 2-3 घन्टा धेरै टाइम लाग्छ भने छोगी गर्नेहरूकोमा चाहिँ 2-3 घन्टा छिटो काम सकिन्छ। र देख्नुभएको छ बैतार्ने गरिँदै। र देख्नुभएको छ पच्यु गुरुहरू जुन पार्थिव शरीरलाई चाहिँ बाहिर निकालिसकेको छ। र जुन बाख्राको टाउको च्यापेर छालासहितको पार्थिव शरीरलाई 3 पल्ट घुमेर जुन बाहिर ल्याएर फाल्ने चलन छ। र यो बाहिर फाल्दाखेरि बाख्राको जुन टाउको जुन घरतिर फर्कियो भने त्यो अशुभ र उता डर बाटोतिर फर्कियो भने त्यो राम्रो हुन्छ भन्ने एउटा परम्परा भनाइ छ। तपाईहरुलाई म देखाउँदैछु, एकैछिनपछि तपाईहरुले हेर्न सक्नुहुनेछ टाउको कसरी फालिन्छ। सरी। अब जुन मैले भनेअनुसार बाख्राको छालासहितको टाउको पच्यु गुरुले मुखमा च्यापेर लानुभएको छ र केही छिनमा चाहिँ टाउको फाल्नेछ।
टाउको फाल्ने तयारीमा। टाउको फाल्दा ध्यान दिएर हेर्नुहोला कता फर्किन्छ। हेर्नुहोला, टाउको आकाशतिर फर्किएको छ र पछि गुरुले खुट्टाको सहाराले चाहिँ बाटोतिर फर्काइदिएको छ। तर यो राम्रै हो भन्ने उहाँहरूबाट राम्रो सङ्केत पाएको छ। यो रह्यो कोइम्बो, जुन बुद्ध धर्मावलम्बीहरूले गुम्बा भनिन्छ भने बोन धर्मावलम्बीहरूले यसलाई कोइम्बो भनिन्छ। यसलाई भनिन्छ छिलु। र यसलाई भनिन्छ कुपार। जुन यो कुपार भनेको चाहिँ नौताल बजाएर यहाँ घुम्ने गर्छ जुन पार्थिव शरीरलाई। र यसरी घुमिसकेपछि जुन धार्सी भन्ने हुन्छ, म तपाईँहरूलाई देखाउनेछु एकछिनपछि। जुन तार्सी बाँसको झन्डा जस्तो र त्यसले हामीले भनिन्छ तार्सी। त्यो अनिवार्य हुन्छ, एकदमै नभई नहुने जुन यो बोनबादीहरूमा। र जुन त्यो घाटतिर लाँदाखेरि जुन त्यो धार्सीलाई चाहिँ मावली आस्यौँ भनिन्छ हामीले, मावलीले चाहिँ समाउनु पर्नेछ, त्यो अरूले समाउन मिल्दैन।
एकदम तगडा म। वही तर पूजा त न्यान लगाइदिए। र तपाईंले देख्नुभएको छ, बाँसमा सेतो कपडा बाँधेको एउटा धार्सी, हामीले धार्सी भनिन्छ त्यसलाई। र मैले अघि नै भनिसकेको थिएँ तपाईँहरूलाई, जुन यो कुपार नाच भन्ने यो जुन नौताल बजाएर जुन पार्थिव शरीरलाई घुमाउने काम सकिएपछि जुन अब यो धार्सीलाई चाहिँ छोराछोरीहरूले तेल लगाएर मुसार्ने काम हुन्छ। देख्नुभएको छ, छोराहरूले धार्सीलाई चाहिँ तेल लगाएर मुसार्नु भएको छ, तेल लगाइदिनु भएको छ। र यो चलन अरू ठाउँमा छ छैन, मलाई खासै थाहा नभएको कारणले मैले भन्न चाहेन। यो चाहिँ स्याङ्जा जिल्लातर्फ यो यस्तो चलन रहेको छ। र म फेरि तपाईँहरूलाई अर्को जानकारी गराउन चाहन्छु। देख्नुभएको छ, पच्यु गुरुहरूले जुन त्यहाँ सोधिरहनु भएको छ र अरूले भनिरहनु भएको छ, जुन यो पितृलाई चाहिँ खुरी तेसी भन्छ हामीले, खुरी तेसी गरेको र केही पैसाहरू र चामल रक्सीहरू चाहिँ पच्यु गुरुहरूलाई दिएर आफ्नो नामहरू भन्ने र फलानाले दिएको भनेर चाहिँ त्यहाँ बताइन्छ। र म फेरि तपाईँहरूलाई अब जुन तारा हान्ने तर्फतिर लाँदैछु। जुन यो तारा किन हानिन्छ? छोराहरूले ढोका खोलेर मात्रै बल्ल पितृ लाने, यो लास लाने चलन छ। त्यसैले प्रायःले यो गर्दैन। यो चाहिँ वेदमै रहेको यो कुरा हो र यसलाई चाहिँ हामीले भनिन्छ तारा हान्ने। छोराहरूले पूर्व ताकेर पश्चिम हान्ने, पश्चिम ताकेर पूर्व हान्ने, उत्तर ताकेर दक्षिण, दक्षिण ताकेर उत्तर। यसरी जुन तिर र भातको डल्ला फालिसकेपछि जुन हातमा आँसी लिएर जुन यो खन्ती भनौँ या जुन झ्याम्पल एकदमै हल्का टाइपको राम्रो जुन यो पच्यु गुरुहरूले नै लिएर हिँड्ने गर्नुहुन्छ। र यसले चाहिँ सबभन्दा पहिला घरलाई ताक्ने र त्यसपछि लासलाई ताकेर जुन काठको तारा हुन्छ, त्यो तारा हान्ने गरिन्छ। र ठुलो छोराले हानिसकेपछि लागेन। अब फेरि अर्को छोरा, कान्छा छोराले हान्दैछ र कान्छा छोराले पनि लागेन। र फेरि यो क्रम यसरी दोहोरिन्छ। फेरि ठुलो छोराले हान्दैछ।
फेरि पनि कान्छाले हान्दै यसरी दोहोरिँदै दोहोरिँदै जानेछ र फेरि कान्छाले पनि लागेन। र अहिले भने ठुलो छोराले लाग्यो। लागेपछि सातो जान्छ भनेर जुन तारा लाग्ने छोरालाई चाहिँ स्याइ स्याइ गरिन्छ। जुन 7 सर 9 सर जुन धागोको सरो हुन्छ, जुन त्यो सरोमा चाहिँ गाँठो पनि गरिन्छ, त्यो सातोको गाँठा। र त्यो रूपालाई लगाइदिएर उहाँले चाहिँ त्यहाँ स्याइ स्याइ भनेर चाहिँ मन्त्रहरू चाहिँ पढ्दै रहनुभएको छ धर्मगुरुहरूले, पच्यु गुरुहरूले। र यो कार्य भइसकेपछि अब छोराहरू गएर जुन मृत शरीरले चाहिँ, पार्थिव शरीरले चाहिँ उठाएर ल्याउँदै रहेको छ। र त्यसमा चाहिँ छोराहरूसँग अरूले पनि हातपात गरेर हात लगाएर चाहिँ जुन घाटसम्म पुर्याउने काम हुन्छ। र म तपाईँहरूलाई यति भन्दै आजको यो मेरो भिडियोको भाग 1 यहीँ समाप्त हुन्छ। र मैले भाग 2 पनि बनाएको छु र त्यो भाग 2 पनि हेर्नुहोला। र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भई भिडियो कस्तो लाग्यो र भिडियोमा भएको गल्ती कमजोरीहरू तपाईँहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ भन्दै फेरि म तपाईँहरूसँग भाग 2 भिडियोमा भेट्ने बाचासहित तपाईँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, छ्याजलो।
तिप्ले। तिप्ले।